ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
नमस्कार, कार्यक्रम ग्रहफलमा यहाँहरूलाई घुम्दै फिर्दै रुम्जाटार भने जस्तै गरी सदाको बिहानी चाहिँ आजको बिहानी पनि हामी यहाँहरूको माझमा उपस्थित भएका छौँ। यहाँहरूकै प्रिय प्रिय कार्यक्रम ग्रहफलको साथमा कार्यक्रम सञ्चालिका म रोजिना भने मेरो साथमा हुनुहुन्छ गुरु ज्योतिष भास्कर हरिओम अधिकारी। उहाँले आजको बिहानी पनि यहाँहरूको जिज्ञासामाथि जवाफ दिनुहुनेछ। हिजो भने केही प्राविधिक गडबडको कारण यहाँहरूको जिज्ञासामाथि जवाफ त दियो, तर प्राविधिक गडबडको कारणले चाहिँ अब एउटाको व्यक्तिमा अर्को रिप्लेस भएको छ। यसमा हामी क्षमा चाहन्छौँ र तपाईँहरूको पुनः हामी प्रसारण गर्नेछौँ। तपाईँहरूको जिज्ञासालाई हामी सम्बोधन गर्नेछौँ। तपाईँहरूको पुनः जिज्ञासामाथि हामी जवाफ दिने कोसिस हामीले गरिरहेका छौँ। कार्यक्रम ग्रहफलमा जिज्ञासा राख्न चाहनुहुन्छ यदि भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 4102679। यसै गरी अर्को नम्बर रहेको छ 4102757मा तपाईँले हरेक दिन बिहान 9:30देखि 10:30को बिचमा हामीलाई सम्झन सक्नुहुनेछ अनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। कार्यक्रम ग्रहफल विशेष गरेर जन्ममितिमा आधारित हुने हुनाले फोन मार्फत होस् अथवा इमेल मार्फत होस् अथवा भाइबर जिमेल मार्फत, यो कुरा मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, तैपनि हामीले जानकारी गराइरहेका छौँ। तपाईँको बारेमा जान्नको निमित्त सही सही जन्ममिति, सही सही जन्म समय, जन्मस्थान भने अवश्य पनि हामीलाई आवश्यक पर्ने हुन्छ। एउटै समयमा धेरै व्यक्तिको जन्म हुने गर्छ, त्यसै कारणले तपाईँको बारेमा जान्नको निमित्त हामीलाई तपाईँको नै जन्ममितिको आवश्यकता पर्ने गर्छ। एउटा जुम्ल्या बच्चा जन्मिँदा पनि धेरै समयको 2 मिनट, 3 मिनट, 1 मिनटको समयको डिफ्रेन्टमा पनि यो ग्रह दशा कुण्डलीहरू फरक फरक हुने गर्छ। त्यसै कारणले तपाईँको कुण्डली बताउनको निमित्त, तपाईँको जीवनको बारेमा बताउन निमित्त तपाईँको फरक नहोस् र हो कि भन्ने, यो चाहिँ हो जस्तो लाग्यो भन्ने नहोस् भन्ने हेतुले नै हामीलाई तपाईँले right time, right place, right birth year दिनुभयो भने पक्कै पनि हामी तपाईँको जिज्ञासामाथि हर प्रयास गर्नेछौँ। सकेसम्म तपाईँको जीवनमा 100% मिलोस् भन्ने हामीले चाहना राखिरहेका छौँ। स्क्रिनमा देखेका विभिन्न माध्यम तपाईँको लागि हामीले छोडेका छौँ। संसारको जुनसुकै कुनामा रहेर पनि कार्यक्रम ग्रहफल हेर्न अनि सुन्न सक्नेछ। त्यसको लागि हाम्रो एप्स रहेको छ, इन्डिजिनस टेलिभिजन एप्स डाउनलोड गर्नुहोस्। इन्टरनेटको सुविधा भएको ठाउँमा तपाईँले जुनसुकै अवस्थामा पनि हेर्न सक्नुहुनेछ, जुनसुकै समयमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ अमेरिकाको वासिङटन डिसीमा किन नबसोस्, जापानको टोकियोमा किन नरहोस्, अस्ट्रेलियामा किन नहोस् तपाईँ, तर समय फरक हुन सक्छ। यहाँ बिहान होला, त्यहाँ बेलुका हुन सकिन्छ, तर तपाईँले टाइम मिलाउनु भयो भने अवश्य पनि हेर्न सक्नुहुनेछ। हरेक व्यक्तिलाई चिन्ता हुने गर्छ, चिन्तित हुने गर्छ, भविष्यमा के कस्ता दिनहरू आउँदैछ, भविष्यमा अवरोध आउने हो कि, भविष्यमा असफल हुने हो कि, के कारणले गर्दा म दुःखी नै दुःखी भएर जिन्दगी गुजार्न पर्ने हो कि, पारिवारिकसँग बेमेल हुने हो कि, सबैलाई शङ्का हुन्छ। मलाई पनि हुन्छ, यहाँहरूलाई पनि हुन्छ, गुरुजीलाई पनि पक्कै पनि हुन्छ। त्यही कुरालाई चाहिँ हामीले गुरुको मार्फतबाट, गुरुजीको मार्फतबाट तपाईँहरूको सङ्कोच हटोस् भन्ने चाहिँ हाम्रो चाहना रहेको छ। जीवन बित्दाखेरि खुसी र शान्त आनन्द मन लिएर जिउन सकोस् भन्ने हाम्रो चाहना रहेको छ। त्यही कारणले विगत निकै लामो समयदेखि हरेक दिन बिहान हामीले यसरी बोलिरहेका छौँ, यहाँहरूको बारेमा चर्चा गरिरहेका छौँ। कतिपय कुराहरू हामीले थाहा नपाउँदा नपाउँदै हाम्रो जीवनमा समस्या आइपर्छ, तर हामीलाई कति कुराहरू थाहा छ, हामी भोलि बादले नै पछाडि परेको हो कि भन्ने मलाई जस्तो लाग्छ। आजै हामी केही गरौँ र आजै नै आफ्नो बारेमा जानौँ भन्ने आजको यो कार्यक्रमको विशेष नारा रहेको छ। यहाँहरूले फोन गर्न सक्नुहुनेछ र यो कार्यक्रम सकेपछि गुरुजीलाई पनि तपाईँले फोन गर्न सक्नुहुनेछ। नम्बर रहेको छ 9841454325मा तपाईँले सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आजको पहिलो मित्र हुनुहुन्छ म्याग्दीदेखि यशोदा रेग्मीजी हुनुहुन्छ। छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ उहाँले। उहाँको छोराको जन्ममिति 2052 साल मङ्सिर 19 गते 10 बजेर 20 मिनट जाँदा बिहानको समय, जन्मस्थान भने म्याग्दी। जिज्ञासा भने जापानमा अध्ययनको लागि गएको छ मेरो छोरा र जापानमा उसको पढाइ कस्तो हुनेछ र जापानमा उसले कमाउन सकिन्छ कि या सकिँदैन, यसको बारेमा जान्न चाहन्छु। कमाइ राम्रो हुन्छ हुँदैन, त्यहाँको कमाइले नेपालमा आएर भविष्य चाहिँ सुनिश्चित गर्न सकिन्छ कि सकिँदैन भन्ने उहाँको जिज्ञासा छ। मेरो छोराले विवाह गर्नु पर्यो भने कहिले गर्दाखेरि राम्रो हुन्छ? माघी विवाह अथवा प्रेम विवाह हुन्छ? माघी विवाह गर्दाखेरि, प्रेम विवाह गर्दाखेरि, जुनसुकै विवाह गरे पनि तर कस्ता किसिमका कन्या, कुन दिशातर्फको कन्यालाई चाहिँ हामीले भित्र्याउन सकिन्छ बुहारीको रूपमा, यसको बारेमा जान्न चाहन्छु। आमा बुवासँगको सम्बन्ध कस्तो रहन्छ, विवाहपछिको जिन्दगी कस्तो रहन्छ, जापानमै बस्न सकिन्छ अथवा स्वदेशमा के गर्न सकिन्छ, यसको बारेमा जान्न चाहन्छु। आउने भविष्य सबै सबै कस्तो हुनेछ भनेर हामीलाई फोन गर्नुभएको छ गुरु। पहिलो मित्र हुनुहुन्छ म्याग्दीदेखि यशोदा रेग्मीजी, आफ्नो जापानमा रहनुभएका छोराको बारेमा जान्न चाहनुभएको छ।
दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा बसेर अथवा नेपालका 77वटै जिल्लामा, हिमाली जिल्लामा, पहाडी जिल्लामा, तराईका समथर फाँट मेचीको पूर्व मेचीदेखि लिएर पश्चिम महाकाली पुलसम्म तपाईँ जोडिन सक्नुहुनेछ यो कार्यक्रममा, किनकि तपाईहरूकै लागि हामीले यो कार्यक्रम निर्माण गरेका हौँ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, यो जाडो मौसममा, चिसो चिसो मौसममा तातो चिया, कफी अथवा कसै कसैले खानपान पनि गर्दै हुनुहुन्छ होला। समय त्यही अनुकूल चलिरहेको छ अहिले। त्यसले गर्दा तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ, तपाईँ पनि आफ्ना आफन्तका भूत वर्तमान र भविष्यका बारेमा जान्न चाहनुहुन्छ भने यो कार्यक्रम यो नियमित हरेक दिन लगातार दुई दुईवटा टेलिभिजन मार्फत तपाईहरूलाई हामी यो जिज्ञासा मेटाइरहेका छौँ। कार्यक्रम ग्रहफलमा तपाईँ पनि जोडिन चाहनुहुन्छ भने हरेक दिन बिहान 9 बजे, प्रत्येक दिन हप्ताको सातै दिन आइतबारदेखि शनिबार भित्रै तपाईहरूले यो कार्यक्रममा सहभागिता जनाउनु पर्ने हुन्छ। 9 बजे नै जनाउनु पर्ने हुन्छ। 9 बज्यो भनेपछि तपाईहरूले यो कार्यक्रममा फोन लगाउनै पर्ने हुन्छ र आफ्नो आफ्नो जसको बारेमा जान्न चाहनुहुन्छ उहाँको साल, महिना, गते, समय र जन्मिएको ठाउँ र जिज्ञासा बुक गरेर तपाईँ अगाडि बढिसकेको हुनुपर्छ। यो बुक गर्ने कार्यक्रम हो। यो 9 बजे नै तपाईहरू उपस्थिति जनाउने कार्यक्रम हो भनेर हामी बारम्बार तपाईहरूलाई जानकारी दिइरहेका छौँ। धेरै लामो समयदेखि हामी यो जानकारी तपाईहरूलाई दिइरहेका छौँ। तपाईहरूले जानकार भइसक्नु भएको छ। सबै दर्शक जानकार हुनुहुन्छ। हामीसँग सम्पर्क गर्ने नम्बरहरू तपाईकै टेलिभिजनमा हामी देखाइरहेका छौँ। ती नम्बरहरूको बारेमा पनि जानकारी छ। प्राइभेट नम्बर, मोबाइल नम्बरको बारेमा पनि तपाईहरूलाई जानकारी भइसकेको छ। त्यही जानकारी प्राप्त गरेर म्याग्दीदेखि यशोदा रेग्मीजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र उहाँ 9 बजेदेखि नै यो कार्यक्रममा सहभागी बन्नुभयो र 9 बजे नै उहाँले आफ्नो छोराको साल, महिना, गते, समय टिपाएर अगाडि बढिसक्नु भएको छ। र रेग्मीजी, तपाईँका छोरा जापानमा हुनुहुन्छ र तपाईँले यहाँ नेपालमै बसेर यो लाइभ कार्यक्रम, यो ग्रहफल कार्यक्रम, जापानमा पनि यो कार्यक्रम चल्छ। तपाईँका छोराले कुन ठाउँमा हुनुहुन्छ जापानमा, यो कार्यक्रम वहीँ बसी बसी पनि हेर्न सक्नुहुनेछ। विभिन्न माध्यम छन् अहिले, फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ, युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। यो इन्डिजिनियस टेलिभिजनलाई एप्सको डाउनलोड गरेर इन्डिजिनियस टेलिभिजनलाई लिङ्कमा जोडेर तपाईहरूले लाइभ कार्यक्रमै हेर्न सक्नुहुनेछ भनेर तपाईँले जापानमा बसेका छोरालाई पनि सूचनाहरू प्रदान गर्न सक्नुहुनेछ। तपाईको छोराको जुन साल, महिना, गते, समय हामीले प्राप्त गर्यौं त्यो आधारमा तपाईको छोराको मेष राशि अबड नाम आउने भयो। अमृत, अजय, अभय, अबड जे पनि नाम राख्न सक्नुहुने भयो। मेष राशिमा तपाईको छोराको गणना गरिने भयो। मकर लग्न हो, लग्न भनेको शरीर हो भनेर पनि जानकारी प्राप्त गरिसक्नु भएको छ। हरेक व्यक्तिको औँठाको रेखाहरू मिल्दैन, त्यही भएर औँठा छाप लगाइन्छ भने जस्तै यो लग्न कुण्डली पनि जुडुवा बच्चाहरू जो एकैचोटि जन्मिएका छन्, दुईटा बच्चाहरूको पनि बेग्ला बेग्लै लग्न कुण्डलीहरू हुने गर्दछ, बेग्ला बेग्लै ग्रह फलहरू हुने गर्दछन् भने जस्तै तपाईको छोराको मकर लग्न, लग्नको मालिक शनि धनमा गयो र स्वगृही भयो, राम्रो भूमिका खेल्ने भयो, शरीर बलियो हुने भयो, आत्मा बलियो हुने भए, धन सम्पत्ति पनि राम्रो प्राप्त गर्ने भए। पराक्रमको कारक हो बृहस्पति। बृहस्पति तपाईको छोराको राम्रो स्थानमा गएर बसेको छ, त्यसले गर्दा पराक्रमी रहने भए। सुखको मालिक हो मंगल, मंगल भने 12 नम्बरमा गएर बस्यो, त्यसलाई यो ज्योतिष विज्ञानले द्वादश घरको मंगल भनिन्छ। विवाह 28 वर्ष काटेर मात्रै, प्राकृतिक गुण मिलाएर मात्रै तपाईको छोराको सुखदायी रहने भयो भन्ने अर्थ लाग्ने भयो। शिक्षा मध्यम स्तरको रहने भयो, दीर्घरोग नलाग्ने भए। आयुको अधिपति हो सूर्य ग्रह लाममा छ, दीर्घायु बनायो। भाग्यिस ग्रह हो बुध ग्रह, बुध पनि लाममा गएर भाग्यवादी योगका रूपमा अगाडि बढाउने भयो। कर्ममा गएर बसेको शुक्र ग्रहले कर्मशील रूपमा तपाईको छोरालाई अगाडि बढाउने भयो। लाभदायक हो मंगल, मंगलको स्थानमा सूर्य र बुधको योग छ, मंगलको प्रभावले घर घडेरी, जग्गा जमिन, सुख सुविधा, भौतिक सुख साधनहरू तपाईका छोराले प्रशस्त रूपमा जोडेर अगाडि बढ्ने भए। राहु भन्ने ग्रह तपाईको छोराको राम्रो भएन, जापान गएका छन्, तपाईका छोरालाई दक्षिण पश्चिम फाप्ने छन्। दक्षिण पश्चिम क्षेत्र भनेको जापान त पूर्वीय क्षेत्र मध्येमा गणना गरिन्छ, त्यसले गर्दा जापान धेरै टिकाउ खालको नरहने भयो। धेरै रूपले लामो समयसम्म तपाईका छोरा नबस्ने भए। दक्षिण पश्चिमी देशहरू अस्ट्रेलिया, अमेरिका, युरोपतिर गयो भने तपाईका छोराले धेरै टिकाउ अथवा उहीँको कार्डको होल्डर अथवा ग्रिन कार्डहरू तपाईका छोराले प्राप्त गर्ने भए। राहुलाई मनाउनु पर्ने भयो। राहु खराब भयो। राहुको एउटा गोमेद भन्ने रत्न तपाईहरूले जानकारी हुँदैन तपाईहरूलाई, किनकि त्यो विषय पढ्नका लागि त 22 वर्ष पढ्नुपर्छ। यो 22 वर्षे कोर्स हो। 12 वर्षमा हामीलाई चाहिँ त्यहाँ भर्ना गर्छन् अथवा एडमिट हुन्छौँ हामी र 30 वर्षमा हामी त्यहाँबाट निस्किन्छौँ। भनेपछि त 22 वर्ष पढ्नु पर्दो रहेछ यो कोर्स भन्ने हामीले अनुभूति बटुलेका छौँ। हामीले त्यसै गरेका छौँ। ठिक्क 12 वर्षमा गएर गुरुकुलमा प्रवेश गऱ्यौँ र हामी 30 वर्ष पुरा हुँदाखेरि मात्रै हामीले यो कोर्स सक्यौँ। त्यसले गर्दा त 22 वर्ष भयो, 12 र 30 ले त 22 वर्ष, 22 वर्ष पढेर मात्रै यी रत्नहरूका बारेमा, ग्रहका उपचारका बारेमा जानकारी प्राप्त हुन्छ। तपाईको छोराले पनि त्यो राहुको गोमेद धारण गर्नुपर्ने हुन्छ। राहु खराब भयो, अस्थिरता निप्त्याउने भयो। राहु नै ग्रह चलिरहेको छ। राहुको स्वस्ति शान्ति पूजा आराधना गर्न लगाउनु होला। र गोमेद भन्ने रत्न पनि तपाईहरूलाई जानकारी छैन भने जुन मोबाइल नम्बर हाम्रो यो कार्यक्रम सँगसँगै तपाईकै टेलिभिजनमा मोबाइल नम्बर भनेर हामी दिइरहेका छौँ, त्यो मोबाइल नम्बरमा फोन गरेर ती रत्नहरूका बारेमा हामी तपाईहरूलाई जानकारी बाँड्नेछौँ। तपाईलाई धन्यवाद।
हजुर, आजको पहिलो मित्र हुनुहुन्थ्यो म्याग्दीदेखि यशोदा रेग्मीजी, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। थप जिज्ञासा राख्न चाहनुहुन्छ भने पुनः तपाईँ यसरी सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ नयाँ बजारदेखि कविता पन्तजी हुनुहुन्छ। श्रीमानप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको श्रीमानको जन्ममिति 2039 साल 4 महिना 7 गते शुक्रबार दिउँसोको 12 बजे, जन्मस्थान भने तनहुँ। जिज्ञासा भने ड्राइभिङ पेसामा कार्यरत हुनुहुन्छ मेरो श्रीमान, यो ठिक छ कि छैन, यो पेसाले राम्रो हुन्छ कि हुँदैन, यो पेसाको बारेमा जान्न चाहन्छु। वैदेशिक यात्राको लागि तय गर्यो भने के हुन्छ, कुन देशतर्फ जाँदाखेरि राम्रो हुन्छ होला, पारिवारिक सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्ध कस्तो रहनेछ, धन सम्पत्ति कुन क्षेत्रमा कमाउन सकिन्छ होला, आउने दिन मेरो श्रीमानको कस्तो बित्नेछ, ग्रह दशा के के चलिरहेको छ, सबै जिज्ञासा हामीलाई फोन गर्नुभएको छ। नयाँ बजारदेखि कविता पन्तजी हुनुहुन्छ, श्रीमानप्रति जिज्ञासा राख्दै।
काठमाडौँको नयाँ बजारदेखि कविता पन्तजीले आफ्नो श्रीमानको बारेमा जान्न चाहनुभयो र उहाँले 9 बजेदेखि नै हामीलाई फोन गरेर यो कार्यक्रममा उहाँले बुक गरेर अगाडि बढिसक्नुभयो र उहाँ अहिले टेलिभिजनको सेटमा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ। कविताजी, तपाईँले जुन साल महिना गते समय आफ्नो श्रीमानको बताउनुभयो त्यो आधारमा तपाईँको श्रीमानको कर्कट राशिमा गणना गरिने भयो। डेबाट नाम आउँछ, डेल राज पन्त नाम राख्न सक्नुहुने भयो। कर्कट राशि हुन गयो, तुला लग्न हो, लग्नको मालिक हो शुक्र ग्रह भाग्यमा छ, लग्नमा बृहस्पतिको योग छ, राम्रो छ। शारीरिक बल, आत्मबल, आरोग्यता तपाईँको श्रीमानमा रहिरहने भयो। धन वाणी बुद्धिको कारक हो मंगल ग्रह, मंगल बाहिर गएर बसो, स्वदेशका कामभन्दा विदेशी कामहरू तपाईँका श्रीमानका लागि फलिफापदायक रहने भए। पराक्रमको अधिपति भयो बृहस्पति, लग्नमा छ, पराक्रमी रहने भए। सुखको कारक सन्तानको मालिक हो शनि ग्रह, शनि पनि बाहिर छ, घरभन्दा परिवारभन्दा बाहिर हटेर पारिवारिक सुख कम प्राप्त गर्ने भए। माङ्गलिक पनि भए, बहुविवाहको दोष पनि लाग्न सक्ने भयो। त्यसले गर्दा स्वदेशमा भन्दा विदेशका कामहरूमा तपाईँका श्रीमानका लागि राम्रा रहने भए। पाट पूर्जा, गाडी घोडा पनि फाप्ने भए, तर स्वदेशमा भने त्यति राम्रो प्रगति उन्नतिहरू तपाईँको श्रीमानको नहुने भयो। दीर्घ रोगहरू नलाग्ने भए, आयु दीर्घायु लिएर आउनुभयो। भाग्येश ग्रह हो बुध ग्रह, कर्ममा त गएर बसो, तर चन्द्रमा र बुधको योगलाई राम्रो योग मानिँदैन, त्यसलाई अलिकति यो मिडियामा नबोल्ने भाषाको योगका रूपमा मानिन्छ। अलिक यो त सार्वजनिक सूचनामूलक कार्यक्रम, यो त बीसौँ लाख दर्शकले हेर्ने कार्यक्रम हो। यो कार्यक्रम त अमेरिका, अस्ट्रेलिया, युरोपमा पनि पुग्ने गर्दछ। चन्द्रमा र बुधलाई अलिकति अप्ठ्यारो योग भन्ने अर्थ लाग्छ, त्यो तपाईहरूले बुझ्न सक्नुहुने भयो। लाभदायक हो सूर्य ग्रह, सूर्यले राम्रो लाभ पनि तपाईको श्रीमानलाई प्रदान गर्दै अगाडि बढाउने भयो। माङ्गलिक हुनुभयो, दाम्पत्य पारिवारिक सुख, गाडी घोडाहरू चलाउँदा होसियारी राख्नुपर्ने भयो, किनकि मङ्गल कमजोर भएका व्यक्तिहरू होपलेसिङ स्वभावका हुने गर्दछन्। जहाँ होपलेस आयो, जहाँ डर आयो, जहाँ अलिकति व्यक्ति डराउने भयो अथवा अल्मलिने भयो भने त्यहाँ एक्सिडेन्टको खतरा हुन्छ। त्यसले गर्दा त्यसतर्फबाट तपाईँको श्रीमानले बस्नुपर्ने भयो। गाडीबाट त्यति राम्रो सफलता उन्नतिहरू तपाईँको श्रीमानलाई प्राप्त नहुन पनि सक्ने भयो। जोडी वर्ष फाप्ने भए 2, 4, 6, 8 अङ्क सोमबार, बुधबार, शुक्रबारलाई जोडी बार भनिन्छ। उत्तर र पूर्वका साइटहरू तपाईँका श्रीमानका लागि राम्रा रहने भए खरानी रङका कपडाहरू श्रीमानलाई फाप्ने भए। अहिले भने ग्रह दशा अलिक खराब चलेका छन्। स्वदेशमा राम्रो प्रगति उन्नति नहुने योग देखिएको छ। अहिले श्रीमानलाई सूर्यमा राहु भन्ने ग्रह चलिरहेको छ। यो त ग्रहण योग हो, यसमा त त्यति राम्रो प्रगति उन्नति हुँदैन, राज्यका सुख पाइँदैन, सरकारी जागिर पाइँदैन। राज्य भनेको पिता पुत्रमा पनि अलिकति वैमनस्यताको भावनाहरू हुन सक्छ। परिवारभित्र पनि कलहको वातावरणहरू सृजना हुन सक्छ। केही सामानहरू हराउन सक्छ, चोरी हुन सक्छ, आरोप लाग्न सक्छ। सूर्यको आराधना गर्नुहोला। यतापट्टि तपाईँको श्रीमानलाई सङ्कटा भन्ने ग्रह चल्दैछ, सङ्कटाको पनि पूजापाठ गर्नुहोला। सूर्यमा राहु भन्ने ग्रह चलिरहेको छ, त्यो राहुको पनि एउटा गोमेद रत्न धारण गरेर श्रीमानले बाहिरका बाटाहरू, विदेशका बाटाहरूलाई अवलम्बन गर्दै पाइलाहरू चाल्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो श्रीमानप्रति जिज्ञासा राख्न चाहनुभएको थियो, थप जिज्ञासा राख्न चाहनुहुन्छ अझ पनि भने पुनः यसरी नै हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। लालगढदेखि हुनुहुन्छ अर्जुन अधिकारीजी, आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको छोराको जन्ममिति उहाँले टिपाए अनुसार 2059 साल 4 महिना 25 गते 4 बजे अपराह्न दिउँसोको समय, जन्मस्थान भने लालगढ। जिज्ञासा भने यस वर्ष एसईई दिँदैछ मेरो छोराले र अब एसईई दिएपछि नतिजा आउने के कस्तो सम्भावना रहेको छ र अनि एसईई पछि पास भइसकेपछि कुन विषय लिएर अध्ययन गराउँदाखेरि सबैभन्दा राम्रो हुन्छ होला। राहु ग्रह छ भनेको थियो, कहिलेसम्म छ र राहु ग्रहले के के असर गर्न सकिन्छ यसको बारेमा जान्न चाहन्छु। के के चाहिँ हामीले निराकरण गर्न सकिन्छ, राहु ग्रहले गर्दाखेरि कुन कुन हिसाबले चाहिँ असर गर्न सकिन्छ, पढाइ, पारिवारिक सम्बन्ध, धन सम्पत्ति विभिन्न कुरामा समग्रमा भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु अर्जुन अधिकारीजी हुनुहुन्छ लालगढदेखि, छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ।
तराईको जिल्ला लालगढदेखि अर्जुनजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र तपाईँले पनि आफ्नो छोराको साल, महिना, गते, समय अन्य दर्शक जस्तै 9 बजे नै फोन गरेर हामीलाई जानकारी गराउनु हो। यो 20 लाख दर्शकले हेर्ने कार्यक्रम हो। यो विगत 15 वर्ष अगाडिदेखि हामी दुईवटा टेलिभिजनमा, तपाईँहरूले बिहान 8 देखि 9 बजे अर्कै टेलिभिजनमा यो कार्यक्रमलाई यसरी नै 1 घन्टा लाइभ कार्यक्रम हेरिरहनु भएको छ, आनन्द उठाइरहनु भएको छ। तपाईँ अहिले यो इन्डिजिनियस टेलिभिजन मार्फत 9:30 देखि 10:30 बजे अनियर हुने लाइभ कार्यक्रम हुने यो टेलिभिजनमा तपाईँहरू भने 9 बजेदेखि नै यस कार्यक्रममा सहभागी बन्नुपर्ने हुन्छ। तपाईँहरू 9 बजे नै यो कार्यक्रममा फोन लगाउन कोसिस गर्नुपर्ने हुन्छ, किनकि यहाँ त कोसिस गर्ने हो। 20 लाख दर्शकले एकैचोटि प्रयास गर्नुहुन्छ। तपाईँको प्रयास सफल हुन्छ हुँदैन, त्यसका लागि हरेक दिन बिहान 9 बजे तपाईँहरू हाम्रा स्टुडियोका फोन लाइन नम्बरहरू, यो कार्यक्रम सँगसँगै हामी फोन नम्बरहरू पनि तपाईँहरूलाई प्ले गरिरहेका छौँ, देखाइरहेका छौँ, दर्शाइरहेका छौँ। तपाईँ जहाँ जहाँ बसेर यो टेलिभिजन हेरिरहनु भएको छ त्यही टेलिभिजनको पर्दामा हामीसँग सम्पर्क गर्ने फोन नम्बर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। जसरी लालगढदेखि हुनुहुन्छ अर्जुनजी र छोराको बारेमा जान्न चाहनुभयो र तपाईँले 9 बजे नै हामीलाई सम्पर्क गर्नुभयो र त्यो आधारमा तपाईँको छोराको मोहनराज नाम आउने भयो। मोहनराज तपाईँको छोराको नाम, सिंह राशि भयो, धनु लग्न हो, लग्नको मालिक हो बृहस्पति। बृहस्पति अष्टममा छ, सङ्घर्षमा गयो। जब लग्नाधीश अलिक सङ्घर्षमा गयो, स्वास्थ्यमा उतार चढाव हुन सक्ने भयो। हुन त बृहस्पतिलाई उदारवादी ग्रहका रूपमा परिभाषा गरिएको छ। बृहस्पति उच्चको पनि छ, तर अष्टम स्थानलाई त अलिक अप्ठ्यारो स्थान मानिन्छ, धेरै सङ्घर्ष गर्नुपर्ने स्थानका रूपमा परिभाषा गरिएको छ। 22 वर्ष पढ्नुपर्छ भनेर हामी पनि बताइरहेका छौँ। त्यो 22 वर्ष पढाइले के बताउँछ त भन्दा लग्नाधीश जुनसुकै लग्न होस्, अहिले तपाईँको छोराको बृहस्पति धनु लग्न भएको मान्छेलाई बृहस्पतिको कारक मानिन्छ।
त्यो कमजोर भयो। त्यसले गर्दा निमोनियाहरू, टाइफाइडहरू, स्वास्थ्यमा उतार चढावहरू तपाईका छोराले बेहोर्नु पर्ने भयो भनेको खेप्नु पर्ने भयो भन्ने अर्थ लाग्ने भयो। धनवाणी बुद्धिको कारक हो शनि सप्तममा छ, बलियो भयो, धन पनि राम्रा कमाउने भए, प्रारम्भिक शिक्षाहरू पनि राम्रो जाने भयो, पराक्रम पनि तपाईको छोराको बढेरै जाने भयो। सुखको मालिक हो बृहस्पति, घरभन्दा बाहिर बसेर सुखका अनुभूतिहरू तपाईको छोराले बटुल्न सक्ने भए। शिक्षाको मालिक मङ्गल कमजोर छ, तर कोसँग गएर बसेको छ? सूर्यसँग। सूर्य र मङ्गलको योगलाई यो ज्योतिष विज्ञानले एमडी को योग भन्छ। एमडी भनेको मेडिकल साइन्स, डक्टरी लाइन अथवा मेडिकलमा जुनसुकै फ्याकल्टीमा तपाईका छोरा अगाडि बढ्न सक्ने भए, तर कठोर मेहनत गरेर मात्रै तपाईका छोरालाई ती पक्षहरू अगाडि बढ्ने भए। स्कलरसिप प्राप्त नहुने भयो, सरकारी राज्यका कोटाहरूमा तपाईको छोराको गणना नगर्ने भयो। मेहनत गर्नु पर्यो र स्वयं प्राइभेटमा 1 करोड खर्च हुन्छ अहिले। प्राइभेट क्षेत्रमा पढ्नका लागि 1 करोड लगानी लगाउन सक्नुहुन्छ भने तपाईको छोरालाई चाहिँ मेडिकलमा पनि अगाडि बढाउन सक्नुहुने भयो। अन्यथा टेक्निकल विषयमा तपाईको छोराले अगाडि बढ्ने भए, दीर्घ रोग नलाग्ने भए। तर रोगमा गएर बसेको राहु ग्रहले सदाबहार, राहु ग्रह चलोस् या नचलोस् तपाईलाई अल्छी बनाइदिने भयो, एकाग्रता भङ्ग गराइदिने भयो। राहुले तपाईको छोरालाई अलिक एक्टिभ बनाउने भएन, अलिकति ऊ सुस्त गतिको हुने भयो अथवा उसले बिस्तारै मात्रै चाल चल्ने भयो। राहुलाई मनाउनु पर्यो, राहुको उपचार खोज्नु पर्यो, भैरवको पूजा गर्नु पर्यो। 8वटा भैरव हुने गर्दछन्, अष्ट भैरव। काठमाडौँमा 8 प्रकारका भैरव मन्दिरहरू छन्, तपाईकातिर पनि होलान्। भैरवलाई मनाउनु पर्यो, राहुको गोमेद धारण गर्नु पर्यो। गोमेद पनि शिलङको हार्डनेस ग्राभिटी र ल्याब टेस्टिङ गरेको गोमेद मात्रै धारण गराउनु होला नि, किनकि तपाईहरू पढे लेखेका हुनुहुन्न, त्यो लाइनका हुनुहुन्न। 22 वर्ष पढ्नुपर्छ यी रत्नहरूको बारेमा जानकारी लिनका लागि। ग्रहफल सँगसँगै उपचारको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। त्यसले गर्दा मोबाइलमा सम्पर्क गरेर, जुन टिभीमा मोबाइल नम्बर छ, सम्पर्क गरेर त्यो राहुको बारेमा, गोमेदको बारेमा तपाईहरूले जानकारी लिन सक्नुहुनेछ। हामी तपाईहरूलाई दिउँसो मोबाइलमा फोन गरेर जानकारी दिने गर्दछौँ। आयु दीर्घायु छ, तर आयुमा गएर बसेको मङ्गल ग्रहले एक्सिडेन्ट भन्छ, अचानक दुर्घटना भन्छ। त्यसले गर्दा यान्त्रिक चिजहरू, यान्त्रिक भनेका यी मोटर गाडीहरू अथवा पाट पूर्जाबाट चल्ने खालका चाहिँ यान्त्रिक चिजहरू तपाईको छोराले असावधानीपूर्वक चलाए बापत हानि हुने भयो। भाग्य भने बलियो छ, कर्ममा शुक्र छ, राम्रो रह्यो, लाभदायक हो। शुक्रले राम्रो लाभ पनि तपाईको छोरालाई दिइरहने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पूर्वका साइड खरानी पानी रङका कपडाहरू छोराका लागि राम्रा रहने भए। अहिले ग्रह दशा राम्रा छैनन्। सङ्कटा र राहुलाई मनाउनु पर्यो, राहु र सङ्कटाको जप शान्ति गर्नु पर्यो। ग्रहका उपचारहरू खोज्दै तपाईको छोराले चाहिँ राम्रो अध्ययन अध्यापन गरेर अगाडि बढ्न सक्ने भए। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो अर्जुन अधिकारीजी, लालगढदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको थियो। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ स्याङ्जादेखि प्रमिला खड्काजी हुनुहुन्छ। ग्रहफल कार्यक्रममा यतिखेर उहाँले आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ। छोराको जन्ममिति रहेको छ 2067 साल चैत 27 गते बिहानको 9 बजेर 6 मिनट जाँदा, जन्मस्थान भने पोखरा, जिज्ञासा भने स्वास्थ्य, शिक्षा, भविष्य सम्पूर्ण भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु, स्याङ्जादेखि हुनुहुन्छ प्रमिला खड्काजी।
स्याङ्जा जिल्लादेखि प्रमिला खड्काजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र तपाईँले पनि हाम्रा फोन लाइन नम्बरहरू नोट गरेर 9 बजे नै हामीलाई सम्पर्क गर्नुभयो। प्रमिलाजी जस्तै दर्शकवृन्द तपाईँ जहाँ जहाँ हुनुहुन्छ, स्वदेशका 77वटै जिल्लामा हुनुहुन्छ अथवा विदेशमा हङकङमा, अस्ट्रेलियामा, लन्डनमा, जापानमा जहाँ हुनुहुन्छ, तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने 9 बजे नै हामीलाई सम्पर्क गर्नुहोला। हरेक दिन 9 बजे, बिहान 9 बजे, प्रत्येक दिन आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, त्यसै दिन महिनाभरि, वर्षभरि, 15 वर्ष भयो हामीले यो कार्यक्रम चलाएको हो। तपाईहरूलाई जानकारी होला, दुधीवटा टेलिभिजन मार्फत दुधीवटा लाइभ कार्यक्रम हामी चलाइरहेका छौँ। लाखौँ लाख दर्शकका लागि यो जानकारीको क्षेत्र भयो। सबैलाई जानकारी छ र सबै दर्शक यो कार्यक्रममा जोडिन चाहनुहुन्छ, आउन खोज्नुहुन्छ। त्यही भएर यहाँ होडबाजी गर्नुपर्ने हुन्छ। लाखौँ लाख दर्शकलाई जितेर तपाईँले आफ्नो आफ्नो आफन्तका चिट्ठाहरू तान्नुपर्ने हुन्छ। तपाईँले तानेर अगाडि बढ्नुभयो। 9 बजे नै तपाईँले आफ्नो छोराको चिट्ठा तान्नुभयो। तपाईँ स्याङ्जामै बसेर छोराको बारेमा जान्न चाहनुभयो।
र जुन साल, महिना, गते, समय र जन्मिएको ठाउँ हामीलाई जानकारी गराउनुभयो त्यो आधारमा तपाईको छोराको घनश्याम नाम राख्नुहोला। ओरिजिनल नाम, प्रकृतिले जुराइदिएको नाम, गोल गणितद्वारा निकालिएको नाम, 22 वर्षे कोर्सले निकालेको नाम। 22 वर्ष डाक्टरले पनि पढ्नु पर्दैन, इन्जिनियरले पनि पढ्नु पर्दैन, चार्टर एकाउन्टेन्टले पनि यति लामो वर्ष पढ्नु पर्दैन। 12 वर्षदेखि लिएर 30 वर्षसम्म पढ्नुपर्छ। 12 वर्षको उमेर भयो बच्चाको भने त्यसलाई एडमिट लिन्छ अथवा भर्ना गरिन्छ, त्यहाँ 30 वर्षसम्म पढेर मात्रै यो कोर्स पुरा हुन्छ। हाम्रो अनुभव यो हो, बाँकी तपाईहरूको अनुभव अब कस्तो खालको छ, व्यक्ति व्यक्ति पछिका अनुभव छन् अहिलेका जमानामा भने तपाईको छोराको त्यो आधारमा घनश्याम नाम रहन गयो। मिथुन राशि तपाईको छोराको गणना गरिने भयो। वृष लग्न हो, लग्नको मालिक हो तपाईको छोराको शुक्र ग्रह केन्द्रमा छ। सुन्दर हुने भए, निरोगी हुने भए, सिंगारिक बन्ने भए। धन वाणी बुद्धिको कारक हो बुध ग्रह, बुध लाममा गएर बसेको छ बृहस्पतिसँग कवित्त योग जमायो, तर वाणीमा गएर बसेको केतु ग्रहले शब्दका बाण हान्ने भए। अहिले परिवारमा, अहिलेका यो कलियुगमा अथवा यो अहिलेको परिस्थितिमा, अहिलेको युगमा व्यक्ति छुच्चो छ, वाणी राम्रो बोल्दैन, फिल्टर गरेर बोल्दैन, परिवारमा त्यस्ता खालका संस्कारहरू छैनन्। परिवारलाई नै संस्कारको बारेमा गार्जनहरूलाई के हो संस्कार भनेको कुनै चिज हो, कति पैसा पर्छ भन्छन्। अहिले त्यस्तो खालको जमाना छ, पैसा पर्छ भने किन्ने खालका मात्रै छन्। अब संस्कार त किनेर आउँदैन, आचरण त किनेर आउँदैन, सभ्यता संस्कृतिहरू किनेर आउँदैनन्। यी त धरोहर हुन्, यो त तपाईले संरक्षण गर्नुपर्छ र मात्रै सन्तानलाई पनि ती संरक्षण गर्ने शिक्षाहरू तपाईले दिनुपर्ने हुन्छ। तपाईको छोराको बाणीमा केतु ग्रह गएर बस्यो, चकचकी प्रवृत्तिका रहने भए, सकसकी प्रवृत्तिका रहने भए, एकाग्रता नरहने भयो। बाणीमा गएर बसेको केतु ग्रहले त जे कुरा पनि चाख्ने भयो, चाखेरै लती हुन्छन्। अहिलेका युवा युवतीहरू कुलती भएका छन्, बेकारका नचाहिँदा कुराहरूमा फसिरहेका छन् र बिग्रिरहेका छन्, परिवारको सम्पत्तिहरू नाश गरिरहेका छन्, ललैमा होडबाजीमा पश्चिमेली हावामा दौडिरहेका छन्। न सभ्यता छ, न संस्कृति छ, न आचरण छ, न इमान्दारिता छ, न नै ज्ञान नै परिपक्वता छ। बोक्रे विद्याबाटै उनीहरू अगाडि बढिरहेका छन्। त्यसतर्फ तपाईका छोरा ढल्न सक्ने भए नढल्न आउनुहोला। पराक्रमको कारक हो चन्द्रमा, धनमा गयो, राम्रो रहने भयो। सुखको मालिक हो सूर्य ग्रह, लाममा गएर बसेको छ, राम्रो प्रभाव पर्नेछ। शिक्षाको मालिक हो बुध ग्रह, लाममा गयो, शिक्षाको क्षेत्रमा शनिको प्रभाव छ, बुधको दृष्टि पर्यो टेक्नोलोजीतिर, इन्जिनियरिङ लाइनका चाहिँ फ्याकल्टीतिर तपाईका छोराले अध्ययन अध्यापनलाई अगाडि बढाउन सक्ने भए, दीर्घ रोगहरू नलाग्ने भए। आयुमा गएर बसेको राहु ग्रहले जठराग्नि भन्छ जसलाई, पेट तपाईको छोराको पिस्ने खालको रहने भयो, पाचन शक्ति राम्रो पचाइदिने भयो। किनकि अष्टम स्थानमा गएर बसेको राहुलाई, जठराग्निमा गएर बसेको राहुले त पिस्छ, राहु त कडा ग्रह हो, राहुले त तपाईका छोराको इन्जन सफा राख्ने भयो। भाग्य बलियो छ, कर्मको फल शनिले चखाउने भयो। लाममा चारवटा ग्रह छन्, चतुर्ग्रही योग भन्छ यसलाई। चौतर्फी उन्नति विकासका बाटाहरू अगाडि बढ्न सक्ने भए, तर सानो उमेरमा बिग्रिने भए, सानै उमेरमा चाहिँ अलिकति कुलतमा लाग्न सक्ने भए। अहिलेका युवा प्रत्येक घरको दशा यस्तै छ, अलिक ठुला हुँ भन्ने, अलिक जानकार हुँ भन्ने, अलिक स्मार्ट हुँ भन्ने घरमा परिवारमा विद्रोह छ, परिवारमा कलह छ। किनकि तिनीहरूका बालबच्चाहरू कम्तीमा पनि 18 देखि 26-27 वर्षका छोरा अथवा छोरीहरू आफूभन्दा नियन्त्रणभन्दा बाहिर गइसकेका छन्। आचरणमा उनीहरूलाई कहिल्यै बाँध्न सक्नु भएन तपाईँले, अथवा आचरण दिनु भएन, सभ्यता दिनु भएन, संस्कारिक बनाउनु भएन, त्यही भएर उनीहरू विद्रोही भए भन्ने अर्थ तपाईँको छोरामा पनि लाग्न सक्छ। यी ग्रह दोषका उपाय गर्नुहोला। एउटा वैदुर्य मणि भन्ने हुन्छ, त्यो रुद्राक्षसँग पनि तपाईँको छोरालाई धारण गराउनुहोला। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, पश्चिम र दक्षिणका साइडहरू खरानी रङका कपडाहरू तपाईका छोराका लागि राम्रा रहने भए। अहिले भने ग्रह दशा राम्रा छैनन्। अहिले अप्ठ्यारो ग्रह चलिरहेको छ, राहु चलिरहेको छ, सँगसँगै तपाईको छोरालाई भ्रामरी भन्ने ग्रह पनि चलिरहेको छ। राहु भ्रामरीलाई मनाउँदै छोरालाई राम्रो तरिकाले, अब तपाईँ कति संस्कारिक हुनुहुन्छ, तपाईँ कति इज्जतिलो हुनुहुन्छ, इज्जतको अर्थ केलाई मान्नुहुन्छ, धनलाई मान्नुहुन्छ अथवा तपाईको पर्सनालिटीलाई मान्नुहुन्छ? यी कुराहरू त देखावटी मात्रै हुन्।
साँच्चीकै इज्जतिलो हुन चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्, नैतिकवान बन्नुहोस्, आचरणमा रहनुहोस्, मर्यादित बन्नुहोस् र अरूलाई परोपकार गर्नुहोस्। यही हो समाजको इज्जत भनेको। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो स्याङ्जादेखि, आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको थियो। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ पोखरादेखि रोजिना भण्डारीजी हुनुहुन्छ। उहाँले आफ्नो छोरीप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको छोरीको जन्ममिति 2065 साल 3 महिना 13 गते दिउँसोको 4 बजेर 31 मिनट, अपराह्न दिउँसोको 4 बजेर 31 मिनट जाँदा, जन्मस्थान भने पोखरा। जिज्ञासा भने ग्रह दशाको बारेमा जान्न चाहन्छु। स्वास्थ्य स्थिति कस्तो रहनेछ, शिक्षामा कहाँसम्म पुर्याउन सकिन्छ, कुन विषय लिएर अध्ययन गर्दाखेरि उसको भविष्य चाहिँ शिक्षाले सुनिश्चित गर्न सकिन्छ होला, आउने भविष्यको बारेमा चिन्तित छु। म चिन्तित छु र कस्तो हुन्छ यसको बारेमा जान्न चाहन्छु भनेर रोजिना भण्डारीजीले फोन गर्नुभएको छ पोखरादेखि छोरीप्रति जिज्ञासा राख्नको निमित्त आजको हाम्रो फोन सम्पर्कमा यतिखेर हुनुहुन्छ।
आहा, पोखरा सुन्दर नगरी, अत्यन्त सुन्दर नगरी पोखरादेखि रोजिनाजीले आफ्नै छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय हामीलाई 9 बजे नै फोन गरेर बुक गराउनु भयो। यो बुक गराउने कार्यक्रम हो। यो कार्यक्रममा दिनै दिन हरेक दिन लाखौँ लाख दर्शक थपिनुहुन्छ। त्यही भएर हामी सूचनाहरू पनि बारम्बार दिनुपर्ने हुन्छ, किनकि यो त मिडिया हो, यसमा त लाखौँ दर्शक एक दिनमा प्लस हुनुहुन्छ, बढिरहनु भएको छ। त्यही भएर हामी पनि यो कार्यक्रमलाई निरन्तर 15 वर्षदेखि नत्र दुई दुईवटा टेलिभिजनमा हामी यो ग्रहफल चलाउँछौँ। नेपालभरिका नबढ्ने भए त दर्शकहरू त सकिसक्नुहुन्थ्यो, हामीहरूलाई खुराकै पाइँदैन थियो। यहाँ त दिन प्रतिदिन बढिरहनु भएको छ, लाखौँ लाखको तादादमा तपाईँहरू बढिरहनु भएको छ र हामी नवीन तरिकाले, नयाँ नयाँ तरिकाले सूचनाहरू पनि तपाईँहरूलाई दिइरहेका छौँ। मिडिया भनेकै यस्तै हो। यो विद्युतीय संसार त संसारमा पुग्छ। अहिले त फेसबुकको जमाना छ, युट्युबको जमाना छ, यो लाइभ कार्यक्रमको जमाना छ, रिपिटको जमाना छ। त्यसले गर्दा तपाईँहरू जुन तरिकाले, जुन व्यवस्था छ तपाईँसँग, त्यो व्यवस्था अनुसार तपाईँले यो कार्यक्रमलाई पनि हेरिरहनु भएको छ र तपाईँ पोखरादेखि हुनुहुन्छ रोजिनाजी र तपाईँले आफ्नै छोरीको बारेमा जान्न चाहनुभयो र 9 बजे नै तपाईँले हामीलाई जानकारी गराउनुभयो। हरेक दिन 9 बजे तपाईँहरूले यो कार्यक्रममा सम्पर्क गर्नै पर्ने हुन्छ। यो कार्यक्रम ग्रहफलको बारेमा जान्न चाहनु हुने दर्शकहरूले, अब जान्न चाहनुहुन्न, त्यत्तिकै मनोरञ्जन लिइरहनु भएको छ भने त्यो बेग्लै कुरा हो, तर तपाईँ यसमा जिज्ञासा राख्न चाहनुहुन्छ भने त 9 बजे नै हामीलाई सम्पर्क गरेकै हुनुपर्छ। तपाईँले पनि गर्नुभयो र जुन साल महिना गते समय बताउनुभयो त्यो आधारमा तपाईँकी छोरीको चन्द्रकला, चित्रकला, चारुमतीका पिटारा भन्ने सुन्नुभएको होला, पढ्नुभएको छ, पढाउनु भएको छ भने पक्कै पनि चारुमतीका पिटारा भन्ने एउटा कहानी छ, यथार्थ कहानी हो। फेरि त्यो चाहिँ रानीको कहानी हो। त्यो जति पनि निकाले कहिल्यै खत्तम नहुने पिटारा भनेको एउटा बाकस, बाकसबाट त्यो चारुमतीले जे निकाले पनि त्यो कहिल्यै अभाव नहुने, रहिरहने। जसरी द्रौपदीले खाना पस्किँदाखेरि कहिल्यै पनि खाना सकिँदैन थियो, जति लाखौँ लाख चाहिँ भोका भएका व्यक्तिहरूलाई द्रौपदीले खिलाउन सक्थिन्, एउटै भाँडामा एक माना चामल पकाएर पनि लाखौँ चाहिँ व्यक्तिहरूको भोजनलाई तृप्त गराउन सक्थिन्। द्रौपदीमा त्यो कला थियो, त्यो शक्ति थियो, त्यो पावर थियो भने जस्तै चारुमतीमा पनि यस्तो पावर थियो, त्यस्तो शक्ति थियो कि उनले आफ्नो पिटाराबाट, पिटारा भनेको एउटा ब्यागबाट चाहिँ तपाईँका जे निकालेर दियो त्यो जे मनले सोच्यो त्यो तपाईँहरूलाई प्राप्त हुन्थ्यो भने तपाईँकी छोरीको पनि मनले चिताएको पुरा हुने नाम चारुमती राख्न सक्नुहुने भयो। मीन राशिमा तपाईँकी छोरीको गणना गरिने भयो भने तुला लग्न हो, लग्नको मालिक हो शुक्र ग्रह भाग्यमा छ, भाग्यशाली बन्ने भइन्, सुन्दर बन्ने भइन्, आकर्षक बन्ने भइन् र मोडलिङ लाइनकी बन्ने भइन्। भनेको मोडलिङ जस्तो राम्री सुन्दरलाई मोडलिङ भनेको हामीले मोडलमै जानुपर्छ भन्ने जरुरी छैन। मोडलिङमा गएर विभिन्न खाल गरेको त्यो पनि एउटा पेसा हो, त्यसलाई पनि हामी राम्रै मान्छौँ भने तपाईँकी छोरी जता पनि लाग्न सक्ने भइन्। धन वाणी बुद्धिको कारक हो तपाईँकी छोरीको मङ्गल ग्रह, मङ्गल लाभमा छ तर शनिसँग छ। शनि र मङ्गलको योगलाई लडाकु प्रवृत्तिको योगका रूपमा परिभाषा गर्छौँ हामी। यो ग्रह फलमा शनि र मङ्गल एकै ठाउँमा संयुक्त योग गएर बस्यो भने व्यक्ति विद्रोही हुन्छ। शनि र राहु एकै ठाउँमा गएर बस्यो भने त्यो व्यक्ति जेल जान्छ।
शनि र बृहस्पति एकै ठाउँमा गएर बस्यो भने त्यो व्यक्ति चाण्डाल हुन्छ अथवा चाण्डालहरूको सङ्गतमा जान्छ भनेर हामी बारम्बार तपाईहरूलाई यो जानकारीहरू पनि बाँडिरहेका छौँ। किनकि हामी त सूचनामूलक टेलिभिजनमा यो चाहिँ विद्युतीय संसार सञ्चालन मार्फत चल्ने कार्यक्रममा, लाइभ कार्यक्रममा, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा हामी छौँ। तपाईहरूलाई सूचना पनि त्यस्तै खालका प्रदान गरिरहेका छौँ भने अलिक लडाकु प्रवृत्ति के हुने भइन्, साहसिक हुने भइन्, आँटिली हुने भइन्, निडर हुने भइन्, आर्मीमा, पुलिसमा, प्रशासनमा छोरीले जागिर पनि खान सक्ने भइन्। पराक्रममा बृहस्पति बसो, पराक्रमशाली योग भयो, सुख राम्रो प्राप्त गर्ने भइन्। टेक्निकल विषय पढाउनु होला। दीर्घ रोगहरू त नलाग्ने भए, तर रोगमा गएर बसेको चन्द्रमा र आयुमा गएर बसेको बुध ग्रहले घाँटीका समस्याहरू, अहिले मेडिकलवालाहरूले हौवा फैलाएर त्यसको मालामाल लुटमार मचाइरहेका छन्। थाइराइड भनेर यस्ता ग्रह भएका व्यक्तिहरूको ती लक्षणहरू देखिन्छ, कुनै असर पर्दैन, त्यो लक्षण मात्रै देखिने हो, असर भने तपाईहरूलाई केही पनि नपर्ने भयो। अलिकति घाँटी घ्यार घ्यार बन्न सक्ने भयो, थोरै घाँटीमा समस्या हुने भए ग्रहले बताएको हो, यो रहिरहन्छ। यो जतिसुकै थाइराइडका चेक गर्नुहोस्, के गर्नु छ त्यसको उपचार गर्नुहोस्, तर यो त तपाईँको छोरीको प्राकृतिक गुण हो नि त। त्यो प्राकृतिक गुण त जतिसुकै जे गरे पनि हट्दैन। त्यसले गर्दा ग्रहका उपाय गर्नु पर्यो। आयु दीर्घायु लिएर आइन्, भाग्य बलियो छ, भाग्यमा सूर्य छ, कर्मको फल चन्द्रमाले चखाउने भयो। लाभमा गएर बसेको मङ्गलले घडेरीहरू, प्रोपर्टीहरू, किनकि मङ्गललाई त भूमिपुत्र भन्छ। भूमिको पुत्र भनेकै धेरै जग्गा जमिनवाला भूमिपुत्रहरू छन् धेरै धेरै। नेपालमा बडा बडा चाहिँ महाजनहरू हुनुहुन्छ, उहाँहरू भूमिपुत्र भन्नुहुन्छ। भूमिपुत्र त जो भूमिहीन व्यक्तिलाई भन्नुपर्ने, जसले हडपिएको छ, जबरजस्ती गरेको छ, उसलाई भूमिपुत्र भनिन्छ। यस्तै छ यहाँको नियम भने तपाईँकी छोरीले पनि प्रपर्टीहरू प्राप्त गर्न सक्नुहुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पूर्वका साइटहरू, पहेँला पिङ्क कलर कलेजी रङका कपडाहरू छोरीका लागि राम्रा शुभ रङ मध्येमा गरिने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका गतिविधिहरू राम्रा छैनन्। केतु भन्ने ग्रह चल्दैछ। केतु सँगसँगै तपाईँकी छोरीलाई अहिले राहु भन्ने ग्रह पनि चलिरहेको छ। राहु र केतुले गर्दा चकचकेपन, चोटपटकहरू लाग्ने, अस्थिरताहरू, स्वास्थ्यमा बाधा विघ्नहरू, अवरोधहरू कहिलेसम्म? 15 वर्षको उमेरसम्म राहु केतु चलिरहेका छन्। ती राहु केतुलाई मनाउनुहोला। केतुको वैदुर्य मणि भन्ने एउटा रत्न हुन्छ, त्यो मणि रत्न पनि तपाईँकी छोरीलाई धारण गराउनुहोला। राम्रो शिक्षा दिनुहोला। शिक्षा राम्रो मात्रै भएर हुँदैन। बोर्डिङमा तपाईँहरूले पढाएर केही हुनेवाला छैन। बोर्डिङमा संस्कार छैन। बोर्डिङमा त खालि बिल मात्रै छ, बिल मात्रै बुझाउने हो, त्यहाँ संस्कारसँग सरोकार छैन। किनकि ती मास्टरहरू पनि अर्कैबाट सञ्चालित हुन्छन्, चलाउने अर्कै हुन्छ, मास्टरहरू त नोकर हुन्छन्। त्यसले गर्दा उनीहरूले जे निर्देशन दिन्छन्, डाक्टर पनि त्यस्तै नोकरी नै हुन्छ, नोकर गरिरहेको छ। अब प्राइभेट खोलेको छ भने बेग्लै तरिका हो, तर जहाँ जागिर खाएको छ भने त्यहाँ त बाध्यताले माथिबाट के निर्देशन आएको छ त्यही मात्रै गर्छ। उसको बुद्धि र विवेक र असी समयको प्रयोग गर्दैन। अहिलेको डाक्टर होस्, मास्टर होस् अथवा कुनै अर्को व्यक्ति किन नहोस्, अर्कैबाट सञ्चालित छ। त्यसले गर्दा अर्कैले जे निर्देशन दिन्छ, जे भन्छ त्यही गर्न बाध्य छन्। विद्वानहरू त अहिले निरीह भएका छन्। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो पोखरादेखि रोजिना भण्डारीजी, आफ्नो छोरीप्रति जिज्ञासा राख्न चाहनुभएको थियो। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ पर्वतदेखि सरिता गौडेलजी हुनुहुन्छ र उहाँले आफ्नो भाइप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको भाइको जन्ममिति 1980 3 महिना 8 तारिकको दिन, 1980 3 महिना 8 तारिकको दिन राति 10 बजेर 35 मिनट जाँदा, राति 10 बजेर 35 मिनट जाँदा जन्मस्थान भने असम भारत। जिज्ञासा भने विवाह कहिले गर्दाखेरि राम्रो हुन्छ, कुन दिशातर्फको विवाह गर्दा ठिक हुन्छ होला, विदेश यात्राको योग के कस्तो छ, सन्तानको योग के रहेको छ, अस्ट्रेलियामा हुनुहुन्छ उहाँको भाइ, विदेशको यात्रा गरिरहँदाखेरि अस्ट्रेलियामा छ र कस्तो अवस्था रहनेछ, अस्ट्रेलियामै राम्रो छ अथवा स्वदेशमा के गर्न सकिन्छ, यसको बारेमा जान्न चाहन्छु। 1980 3 महिना 8 तारिक रातिको 10 बजेर 35 मिनट जाँदा जन्मस्थान भने असम भारत। अहिले हुनुहुन्छ सरिताजी हुनुहुन्छ पर्वतदेखि आफ्नो भाइप्रति जिज्ञासा राख्नको निमित्त। गुरु।
अस्ट्रेलियामा बसेको भाइप्रतिको जिज्ञासा पर्वत जिल्लादेखि सरिता चाहिँ गोडेल भन्नुभयो र उहाँले आफ्नो भाइप्रति, जो भाइ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ आसाममा जन्मिनुभयो र उहाँले इस्वी सम्वतमा चाहिँ हामीलाई जानकारी गराउनुभयो र विक्रम सम्वतको बारेमा पनि तपाईँले नोट गर्नुहोला। जुन तपाईँले हामीलाई जानकारी गराउनुभयो 8 मार्च 1980 भनेर, अब हामी तपाईँलाई नेपालीमा पनि बताइदिन्छौँ। 2036 साल तपाईँको भाइको जन्म भयो फागुनको 25 गते भनेर तपाईँले नोट गरेर राख्नुहोला। किन नेपालमा हुनुहुन्छ, नेपाली राष्ट्रिय भाषा जो सबैले राष्ट्रले चलाएको भाषाको प्रयोग गर्नुपर्ने हुन्छ। सम्वत पनि राष्ट्रिय भाषाकै प्रयोग गर्नुपर्ने हुन्छ, किनकि नेपालमा त 123 जातिहरू छन्, सबैका बेग्ला बेग्लै राष्ट्रिय पर्वहरू छन्, बेग्ला बेग्लै उहाँहरूले चाहिँ के भन्छ नयाँ वर्षहरू मनाउनुहुन्छ। भनेपछि 123वटा त हाम्रा वर्ष दिनै हुने भए, वर्षकै चाहिँ बिदाहरू हुने भए। त्यसले गर्दाखेरि अब एउटा निर्धारण गरेको छ सरकारले, त्यसमध्येमा त्यो विक्रम सम्वत 2036 साल फागुन 25 गते तपाईँको भाइको आसाममा चाहिँ मेघालयको निकट अथवा तपाईँ दार्जिलिङ नेपालीहरूकै बस्तीमा तपाईँको भाइको जन्म भयो र अहिले अस्ट्रेलियामा हुनुहुन्छ र तपाईँले जान्न चाहनुभयो त्यो आधारमा तपाईँको भाइको वृश्चिक राशि, निरज नारायण निर्मल पनि नाम राख्न सक्नुहुने भयो। वृश्चिक राशिमा तपाईँको भाइको गणना गरिने भयो। तुला लग्न हो, लग्नको अधिपति हो शुक्र ग्रह, सप्तम स्थानमा मेषको घरको भएर इमोसनल भएर भौतिकवादी बनायो। शुक्रलाई भौतिकवादी ग्रह भन्छ, विलासितावादीको ग्रहका रूपमा पनि शुक्र ग्रहलाई मानिन्छ र सप्तम स्थानमा गएर बसेको छ। पति पत्नीमा अनुराग छ भने, पत्नी अनुरागी छ भने त्यो दाम्पत्य जीवन दीर्घजीवी रहने भयो। तर अहिलेका पत्नीलाई क्या हो अनुराग, के हो, के मतलब अनुराग भनेको? कोही खानेकुरा हो ल्याउनुहोस्, बाहिर प्याकिङमा पाइन्छ भन्ने खालका पत्नीहरूलाई त चाहिँ त्यहाँ दाम्पत्य जीवन दीर्घजीवी नरहने भयो भन्ने अर्थ लाग्ने भयो। धनवाणी बुद्धिको कारक मङ्गल लाभमा गयो, पार्टनरी नफाप्ने भए, सङ्गोलका कामहरू तपाईँका भाइका लागि हानिकारक हुने भए, व्यापारहरू उद्योग धन्दाहरू तपाईँको भाइले गर्न सक्ने भए, अस्ट्रेलियामा स्टोरहरू खोल्न सक्ने भए, अस्ट्रेलियामा होटलहरू नेपाली होटलहरू हुन्छन्, ती होटलहरू तपाईँको भाइले पनि सञ्चालन गर्न सक्ने, लिक्विड तरल पदार्थहरूका काम कारोबारहरू पनि तपाईँका भाइका लागि अस्ट्रेलियामै राम्रा रहने भए, पराक्रमी रहने योग छ। सुख र सन्तानको कारक हो शनि ग्रह, सन्तानबाट मन आह्लादित हुने भयो भनेको सन्तान राम्रा रहने भए, दीर्घ रोगहरू नलाग्ने भयो, दाम्पत्य विचारणीय रहने भयो। आयुको मालिक हो शुक्र ग्रह, दीर्घजीवी बनायो। भाग्येश ग्रह हो बुध ग्रह, बुध बलियो छ, लाभमा उसले दृष्टि दिने भयो। ब्याङ्क जाने प्रवृत्ति अथवा जम्मा गर्ने चाहिँ बुद्धि तपाईँको भाइमा बुधले प्रदान गर्ने भयो। कर्मको फल चन्द्रमाले स्थान परिवर्तन गरिरहे बापत, सिजन अनुसारका काम गरे बापत लिक्विड तरल पदार्थ, होटल रेस्टुरेन्टहरू, बारहरू, कफी सपहरू अथवा अब अस्ट्रेलियामा अन्य केही होला त्यस्ता खालका फुड चाहिँ यस्ता फलफुलका व्यापार व्यवसायहरू मार्फत पनि तपाईँको भाइले राम्रा धन आर्जन गर्ने भए। लाभमा गएर बसेको मङ्गल र राहुले धन क्षति हुने भयो, अरूले नै खाइदिने भए, मुद्दा पर्न सक्ने भयो, केही विवादित कामहरूमा तपाईँको भाइको नाम जोडिन सक्ने भयो। राहु र मङ्गललाई अङ्गारक योग भन्छ यो 22 वर्षे कोर्सले, यो ग्रह फलले। त्यो चाहिँ अङ्गारक योग तपाईँको भाइको लाभ ब्याङ्क ब्यालेन्समा छ, त्यसले गर्दा त्यो ब्याङ्क ब्यालेन्समा केही हानि नोक्सानी हुन सक्ने भयो। ती ग्रहका विधिवत उपचारहरू, विधिवत स्वस्ति शान्तिहरू, विधिवत चाहिँ ग्रहका उपायहरू गरेर भाइलाई अगाडि बढाउनु पर्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण भनेकै दक्षिण पूर्वी देश हो अस्ट्रेलिया भनेको, यहाँभन्दा छिटो सूर्य उदय हुन्छ, त्यसले गर्दा दक्षिण पूर्वका देश तपाईँका भाइका लागि स्थायी रहने भए, त्यहीँका कार्डका होल्डर बन्ने भए अथवा विदेशी नागरिकता तपाईँको भाइले प्राप्त गर्ने भए। राता कलेजी रङका कपडाहरू, बिजोडी नम्बरका प्लेट भएका गाडीहरू र राता रङ र कलेजी रङका गाडीहरू तपाईँका भाइका लागि फाप्ने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका गतिविधिहरू, ग्रहका चालहरू भने त्यति राम्रा छैनन्। अहिले अलिक अप्ठ्यारो ग्रह चलिरहेको छ, यता भ्रामरी भन्ने ग्रह चलिरहेको छ, सँगसँगै तपाईँको भाइलाई 2077 सम्म राहु भन्ने ग्रह चल्दैछ। राहु त घर परिवारमै विद्रोह मचाइदिन्छ भने बाहिरीका व्यक्तिहरू, पार्टनरी व्यक्तिहरू, राहु त्यसमा पनि ब्याङ्क ब्यालेन्समा बसेको छ, ब्याङ्क ब्यालेन्समा लस गराइदिन्छ, हानि गराइदिन्छ, सह रहँदैन, भन्ने अर्थ तपाईको भाइमा लागू भएको छ। यी ग्रहका दोष विधिपूर्वक राम्रो तरिकाले हटाएर आफ्नो भाइलाई, अस्ट्रेलियामा बसेको भाइलाई निरन्तर तपाईले चाहिँ सचेत गराउँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुन्छ। उहाँ हुनुहुन्थ्यो पर्वतदेखि आफ्नो अस्ट्रेलियामा अध्ययनरत भाइको बारेमा जान्न चाहनुभएको थियो। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ कल्पना श्रेष्ठजी, बुटवलदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको छोराको जन्ममिति 2072 साल 11 महिना 20 गते बिहानको 9 बजेर 15 मिनट जाँदा जन्मस्थान भने बुटवल। 2072 साल 11 महिना 20 गते बिहानको 9 बजेर 15 मिनट जाँदा जन्मस्थान बुटवल। जिज्ञासा भने मेरो छोराको यो त्यो भनेर म जान्न चाहदिनँ, सम्पूर्ण गुरुजी आफै बुझेर बताइदिनुहोस् भनेर हामीलाई टिपाउनु भएको छ। गुरु कल्पना श्रेष्ठजी हुनुहुन्छ बुटवलदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै।
बुटवलदेखि कल्पना श्रेष्ठजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र तपाईले हामीलाई 9 बजे नै फोन गर्नुभयो। यो कार्यक्रम 9:30 देखि 10:30 बजे प्रसारण हुने कार्यक्रममा तपाईहरू 9 बजे नै यो कार्यक्रममा जोडिनुहोला भनेर हामी विगत लामो वर्षदेखि तपाईहरूलाई जानकारी दिइरहेका छौँ। लगभग लगभग अब समग्र दर्शकहरूले जानकारी प्राप्त गरिसक्नुभयो। यो टेलिभिजनमा यो 9:30 देखि 10:30 बजे प्रत्यक्ष प्रसारण हुने टेलिभिजनमा त 9 बजेदेखि नै प्रयत्न गर्नुपर्ने रहेछ, पछि त नपाइने रहेछ भन्ने जानकारी तपाईहरूले प्राप्त गरिसक्नु भएको छ। तर यो टेलिभिजनमा भने नवीन नवीन नयाँ नयाँ दर्शकहरू थपिरहनुहुन्छ, दिन प्रतिदिन लाखौं लाख दर्शक थपिरहनुहुन्छ। त्यही भएर हामी पनि दिन प्रतिदिन तपाईहरूलाई यो कार्यक्रमको बारेमा जानकारीहरू, सूचनाहरू तपाईहरूलाई दिइरहेका छौँ। 9 बजे नै तपाईले यो कार्यक्रममा आउनुपर्ने हुन्छ। हामीसँग सम्पर्क गर्ने नम्बर तपाईकै टेलिभिजनमा, तपाई टेलिभिजन हेरेर बसिरहनु भएको छ भने त्यही टेलिभिजनको पर्दामा यो ग्रहफल कार्यक्रम सँगसँगै नम्बर पनि हामीले हामीसँग सम्पर्क गर्ने विभिन्न नम्बरहरू, त्यहाँ दुईटा ल्यान्डलाइन नम्बर छन्, मोबाइल नम्बर छ, जुनमा तपाईलाई इच्छा लाग्छ 9 बजेदेखि नै यो कार्यक्रममा प्रवेश गर्नुहोला भने जस्तै सम्झना कल्पनाजीले बुटवलदेखि आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गति बताउनुभयो त्यो आधारमा तपाईको छोराको योगेश श्रेष्ठ नाम राख्नुहोला। धनुराशिमा गणना गरिने भयो। मेष लग्न हो। लग्नको कारक मंगल अष्टममा शनिसँग गएर बस्यो। अलिक जिद्दी र घमण्डी पाराका रहने भए, अलिक आँटिला पनि रहने भए र अलिक सक्रिय पनि बढ्ने भयो, तर अलिक चोटपटकहरू लगाउन सक्ने भए, अलिक जिता स्वभाव घमण्डी पारा तपाईका छोरामा हाबी हुन सक्ने भयो। त्यसलाई दबाउनु पर्यो। केले दबाउँछ? संस्कारले, आचरणले, नैतिकताले। धनले दबाउँदैन। धनले त झन घमण्डी बनाउँछ। धन त घमण्ड हो। घमण्ड भएर तपाईले दरबार मार्गका ती रुखहरूमा जसरी चराहरू झुन्डिएका छन्, उल्टो झुन्डिएका छन्, उनीहरूलाई दिन रात हुन्छ, राति उज्यालो हुन्छ भने जस्तै धनमा पछाडि पर्ने व्यक्ति त चराहरू जस्तै झुन्डिन्छन्, उल्टो हुन्छन्, खोपडी उनीहरूको उल्टो हुन्छ भन्ने अर्थ लगाइएको छ शास्त्रमा। अब बाँकी तपाईले कस्तो अर्थ लगाएर धन बटुल्दै हुनुहुन्छ त्यो तपाईमै हामीले छोड्यौँ। हामी त छोराका बारेमा ग्रह फल हेराइरहेका छौँ, तपाईलाई जानकारी गराइरहेका छौँ। धन वाणी बुद्धिको कारक हो शुक्र ग्रह। शुक्र केन्द्रमा छ, राम्रो भयो। पराक्रमको कारक हो बुध ग्रह, लाममा गयो, पराक्रमी हुने भए। सुखको मालिक चन्द्रमा भाग्यमा गएर बस्यो, सुख भाग्यवश प्राप्त गर्ने भए। शिक्षामा बृहस्पति र राहु छ। Engineer, electronic engineer, technical engineer मध्येमा अथवा पाइलटका, यस्तो राहुलाई त पाइलट पनि भनिन्छ, त्यो पनि सिंहको राहु भनेको मान्छे अरूलाई माइनर गरेर ढाडमा टेकेर कोनी केमा हान्ने भन्छ नि, हो त्यस्तै खालको यो बुद्धि अथवा दिमाग हुन्छ त्यस्ता व्यक्तिको। एकजना राजनीतिज्ञ हुनुहुन्छ, सिंहको राहु भएका ती व्यक्तिले देशैलाई उलट पुलट गरिदिन सक्नुहुन्छ एकै रातिमा। तर उहाँ अहिले शान्त हुनुहुन्छ, केही कारण होला, बाध्यता होला अथवा उहाँको टाइम अहिले पर्खिरहनु भएको छ। उहाँ बाघ जस्तो आक्रमण गर्नुभयो भने राति नै यहाँ धेरै विद्रोह पनि हुन सक्छ भने जस्तै तपाईँका छोराको पनि त्यही ठाउँमा चाहिँ सिंहको राहु ग्रह गएर बसेको छ। त्यो अलिक कडा खालको हुन्छ, अलिक विद्रोही हुन्छ भन्ने अर्थ पनि तपाईँको लागू हुने भयो। रोग व्याधिहरू नलाग्ने भए, तर त्यस्ता व्यक्तिहरूको सन्तानको सुख हुँदैन। सन्तान भएर पनि सन्तानबाट ती व्यक्तिहरू छटपटिन्छन्, तडपन्छन् र मन चाहिँ अतालिन्छ तिनीहरूको भन्ने अर्थ पनि लाग्छ नि। सिंहको सूर्यको घरमा राहु, त्यो पनि सन्तानको घरमा बसेका हरेक दर्शकहरूलाई तपाईहरूले प्रत्यक्ष देख्नुभएको छ। रोग व्याधिहरू नलाग्ने भए आयु दीर्घायु छ, भाग्य बलियो छ।
तर एक्सिडेन्ट भन्छ अष्टममा गएर बसेको मङ्गललाई। एक्सिडेन्ट अङ्ग्रेजी भाषा हो, चोटपटक। नेपाली भाषामा नर्मल तरिकाले बोले जस्तो लाग्छ, अङ्ग्रेजीमा बोलियो भने के नलाग्यो जस्तो लाग्छ अहिलेको नेपालीहरूलाई। नेपालीहरू अङ्ग्रेजीमा बोल्दा बहुत ठुलो हुँ भन्ने अनुभूत, सिङ पलाउँछ, उनीहरूको पुच्छर पलाउँछ जस्तो अनुभूति गर्छन्। तर त्यसो होइन, एक्सिडेन्टको परिभाषा चोटपटक भन्ने मात्रैमा सीमित रहनु होला, डराउने होइन नि। फेरि भाग्य बलियो छ, कर्म राम्रा छन्, लाभदायक होस्। शनि ग्रह शनिको स्थानमा सूर्य र बुधको योग छ, लाभ भने प्रशस्त रूपमै प्राप्त गरिरहन सक्ने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पूर्वका साइटहरू पहेँला रङका र राता रङका कपडाहरू छोरालाई फाप्ने भए। अहिले भने तपाईँका छोराको 21 वर्षको उमेरसम्म राम्रो ग्रह छैन, सङ्कटा भन्ने ग्रह चलिरहेको छ। सँगसँगै तपाईँका छोरालाई अहिले केतु पनि चलिरहेको छ, उमेरले पनि अलिकति सानै छन्, छुकछुके चकचके र चटपटे प्रवृत्तिका हुन्छन्। त्यस्ता व्यक्तिहरू एकाग्रता हुँदैन, चोट लगाउन सक्छन्। एक्सिडेन्टको परिभाषै चोट भन्यौँ हामीले। केतु र सङ्कटा भन्ने ग्रहलाई मनाउँदै छोरालाई राम्रो संस्कारिक बनाउँदै, संस्कारविहीन व्यक्ति त बिना पुच्छरको पशु सरह भनेर शास्त्रले वर्णन गरेको छ। हामी त शास्त्रमै निहित भएका व्यक्ति हौँ, त्यसले गर्दा शास्त्रले जे वर्णन गरेको छ जस्ताको तस्तै त्यही वर्णन तपाईँहरूलाई सुनाइरहेका छौँ। संस्कारले व्यक्तिलाई नैतिकवान बनाउँछ भनी पनि रहेका छौँ। तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुटवलदेखि हुनुहुन्थ्यो कल्पना श्रेष्ठजी, छोराप्रति जिज्ञासा राख्न चाहनुभएको थियो। तपाईँको छोरालाई के कसरी जीवनमा सुख शान्त प्राप्त गर्न सकिन्छ र कसरी अगाडि बढाउँदाखेरि राम्रो हुन्छ, शिक्षाको कुन विषय लिएर अध्ययन गर्दाखेरि ठिक होला भन्ने विषयमा हामीले कुराकानी गरिसकेका छौँ। यसै गरी आजको अन्तिम मित्र हुनुहुन्छ, बागलुङदेखि हुनुहुन्छ। उहाँले आफ्नै बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। उहाँको जन्ममिति 2048 साल 12 महिना 21 गते बिहानको 7 बजे, जन्मस्थान भने बागलुङ। 2048 साल 12 महिना 21 गते बिहानको 8 बजे, जन्मस्थान बागलुङ। जिज्ञासा भने वैदेशिक रोजगारको लागि के कस्तो अवस्था रहनेछ, विवाह कहिलेसम्म गर्दाखेरि राम्रो हुन्छ होला, कुन दिशातर्फ गर्दाखेरि ठिक होला, माघी विवाह अथवा प्रेम विवाह, आमा बुवासँगको सम्बन्ध, शिक्षाको बारेमा, वैदेशिक यात्रा कुन देश जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला, अध्ययनको लागि ठिक छ कि छैन र अथवा कामको लागि के कस्तो अवस्था रहनेछ, सबै सबै जिज्ञासा भनेर हामीलाई फोन गर्नुभएको छ। बागलुङदेखि हुनुहुन्छ हाम्रो फोन सम्पर्कमा आजको अन्तिम मित्र गुरु।
चन्द्रकान्त आचार्यजी हुनुहुन्छ बागलुङ जिल्लादेखि र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो चन्द्रकान्तजी, र जुन साल महिना गते समय यो कार्यक्रम ग्रहफलमा, यो लाइभ कार्यक्रममा, यो 1 घन्टा लगातार हामीले पस्किएको कार्यक्रममा तपाईँले पनि लामा हात गरेर यो कार्यक्रममा प्रवेश पाउनुभयो। 9 बजे नै तपाईँले हामीलाई सम्पर्क गर्नुभयो। बुक गराउने कार्यक्रम हो भनेर हामी बताइरहेका छौँ। विगत 15 वर्ष अगाडिदेखि हामी दुई दुईवटा टेलिभिजन, यो कार्यक्रम 1 घन्टाको छ भने 8 देखि 9 बजे हामीले अर्कै टेलिभिजनमा 1 घन्टा हामी बोलेर आइसकेका छौँ। लगातार हाम्रो यो प्रस्तुति जारी रहेको छ। त्यही प्रस्तुतिमा तपाईँ जोडिन चाहनुभयो र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो। 9 बजे नै हाम्रा फोन लाइन नम्बरहरू जो टिभीमा देखाइरहेका छौँ तिनै नम्बर क्याप्चर गरेर तपाईँले नोट गरेर हामीलाई फोन गर्नुभयो। तपाईँहरूले पनि 9 बजे नै फोन गर्नुपर्छ हरेक दिन, यो पनि दर्शकहरूले बुझ्नुपर्ने हुन्छ। तपाईँको चन्द्रकान्त नाम आउने भयो, मीन राशि भयो, मेष लग्न हो, चक्लेटी अनुहारको हुनुहुन्छ, ठाडो अनुहारको हुनुहुन्छ, हाइट पनि मिलेको छ, नेपाली हाइट छ तपाईँमा, जो मध्यम कदीय मानिन्छ र रङ पनि तपाईँको रातो वर्णको हुनुहुन्छ भनेको राम्रो हुनुहुन्छ भन्ने अर्थ लग्नले लगाइदियो। लग्नाधीश बलियो भयो, लग्नको मालिक राम्रो स्थानमा गएर बस्यो, उसको दृष्टि राम्रो भयो, उसको अंश कलाहरू राम्रा भए, उसँग कुनै विद्रोही ग्रहको वास भएन, नराम्रो स्थानमा गएर बसेन भने व्यक्तिको स्ट्रक्चर, शारीरिक बल, शारीरिक आवरण राम्रो हुन्छ भनेर हामी बताइरहेका छौँ। यो फेस रिडिङ पनि गराउँछ, त्यो व्यक्तिको फेस हो कि होइन भन्ने जानकारी पनि यो लग्न कुण्डलीको आधारमा कुन व्यक्तिको फेस हो भनेर तालकोटोरिया स्टेडियम, तपाईँ दिल्ली जानुभएको छ भने दिल्लीमा तालकोटोरिया स्टेडियम भूमि मुनि, यो चाहिँ जमिन मुनि छ त्यो स्टेडियम, त्यो जमिन मुनि 10,000 व्यक्तिलाई राखेर हामीले 3 वर्ष त्यस्तो फेस रिडिङ पनि गरेका हौँ। त्यो अनुभव पनि छ हामीलाई, युनिभर्सिटीले पठाएको छ र हामीले त्यो रिडिङ पनि गऱ्यौँ। हामी म्यानमार गएर रत्नका बारेमा पनि हामीले 3 वर्ष एक्स्ट्रा कोर्स गरेर आएका छौँ, रत्नको बारेमा पनि जानकारी छ हामीसँग भनेर हामी बताइरहेका छौँ। भने तपाईँ चक्लेटी अनुहार, राम्रो सुन्दर आकर्षक हुनुभयो, धनवाणी बुद्धि शुक्र उच्चको छ, मीनको शुक्रलाई उच्चको भनिन्छ। शुक्र त भौतिकवादी ग्रह हो, भौतिक भनेकै यी विभिन्न खालका सुख सुविधाहरू, यी विलासिताका सामानहरू, यी विभिन्न खालका चाहिँ अय्यासी जीवन जिउने खालका चाहिँ साधन सुविधाहरू जो व्यक्तिले जोडेको छ ऊ सुखी हुन खोज्छ। तर कहिल्यै पनि कुकुरले सुकेको हड्डी चबाएर सुखको अनुभूति जोडे जस्तै व्यक्तिका यी भौतिक सामानहरू पनि त्यस्तै खालका हुन्। कहीँ हिटरले सुख पाइन्छ, कहीँ तपाईँको गिजरले सुख पाइन्छ, कहीँ तपाईँ एसीले सुख हुन्छ, फ्यानले सुख हुन्छ, कोल्ड स्टोरका चिजले सुख हुन्छ। असम्भव छ, त्यो त तपाईँलाई दुखी नै बनाउँछ। यो पनि तपाईँहरूले अलिक मनन चिन्तन गर्नुहोला भन्ने अर्थ लगाइदिने भयो। तपाईँलाई पनि भौतिकवादी बनाउने भयो। पराक्रम राम्रो रह्यो, सुखको मालिक हो चन्द्रमा बलियो छ, शिक्षामा बृहस्पति छ, त्यो पनि सिंहको बृहस्पति, एक्लो बृहस्पति, 1000 जनालाई नियन्त्रणमा राखेर तपाईँले चाहिँ अगाडि बढ्न सक्ने क्षमता, पावर, राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस् अथवा कुनै पनि तपाईँ संस्थानका लिडर बनेर, जीएम बनेर, होडबाजी छ जीएम बन्नलाई। एकजनालाई हामीले सोध्यौँ कि तपाईँ टेलिकमको जीएम बन्न हुन्न डाक्टर साहब भनेर 40 करोड बुझाउनुपर्छ भन्नुभयो उहाँले। त्यसले गर्दाखेरि 40 करोड बुझाउने मात्रै जीएम बन्न पाउँदो रहेछ नेपालमा भन्ने एउटा बाटाको चर्चा, चिया चर्चा भनेपछि त्यो त एउटा हल्ला मात्रै भयो। साँच्चैकै ठेगानामा पुग्दा त अब त्यो पनि हुन सक्छ, नेपाल हो भन्ने अर्थ लाग्ने भयो। तपाईँ पनि जीएम बन्न सक्नुहुने भयो। दीर्घ रोगहरू नलाग्ने भए, आयु दीर्घायु छ, भाग्यको मालिक हो सूर्य ग्रह राम्रो भयो, परीक्षा प्रतियोगिता कम्पिटिसनमा तपाईँले सफलता मिल्ने भयो। सन्तान पनि तपाईँका बृहस्पति जस्ता आज्ञाकारी बन्ने भए। कर्ममा शनि छ, देश विदेशका भ्रमण र जीएम नै मैले भने, किनकि यो ग्रह नै त्यस्तो खालको छ। अब 40 करोड बुझाउन सक्नुहुन्छ अथवा कम्पिटिसनमा भिडेर जान सक्नुहुन्छ, त्यो चाहिँ तपाईँकै विचार भयो। त्यो क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पूर्वका साइटहरू, खरानी पानी रङका कपडाहरू तपाईँका लागि शुभ र राम्रा रङमध्येमा गरिने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका चाल, ग्रहका गतिविधिहरू तपाईँका शुक्र ग्रह चलिरहेको छ। शुक्र राम्रो ग्रह हो, तर अलिक राहु पनि छ बिचमा, त्यसले गर्दा महत्त्वाकांक्षी हुनुभयो। महत्त्वाकांक्षी व्यक्ति त बिग्रिन्छ, महत्त्वाकांक्षी युवा युवतीहरू बिग्रिरहेका छन्, नराम्रो काममा फसिरहेका छन्। धेरै महत्त्वाकांक्षी हुनु हुँदैन, यथार्थपरक हुनुपर्छ। तपाईँको योग्यता क्षमता कति छ, तपाईँ कुन परिवेशको व्यक्ति हुनुहुन्छ, तपाईँसँग त्यो क्षमता छ कि छैन, त्यो कला छ कि छैन, त्यो आधारले मात्रै जीवन अगाडि बढ्छ। हावामा उड्नु हुँदैन। हावामा उड्ने व्यक्ति त समुद्रमा गएर चाहिँ लोप पनि हुन सक्छ। तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र। बागलुङदेखि आफूप्रति जिज्ञासा राख्न चाहनुभएको थियो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः तपाईँ यसरी नै हाम्रो फोन सम्पर्कमा आउन सक्नेछ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फोन गर्न निकै निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनमा तपाईँले यसरी नै कोसिस गर्न सक्नेछ, आफ्नो जिज्ञासा राख्न सक्नेछ। त्यसको लागि हाम्रा स्टुडियोको नम्बर रहेको छ 4102679। यसै गरी अर्को नम्बर रहेको छ 4102757मा तपाईँले सम्पर्क गर्न सक्नेछ, आफ्नो जिज्ञासा राख्न सक्नेछ। र कार्यक्रम ग्रहफलमा फोन मार्फत मात्र होइन, फेसबुक, भाइबर, जिमेल मार्फत पनि तपाईँले जिज्ञासा हामीलाई पठाउन सक्नेछ, चिनाको प्रतिलिपि हामीलाई पठाउन सक्नेछ। स्क्रिनमा देखिएका तपाईँले सुविधाहरू प्राप्त गर्न सक्नेछ। हामीले विभिन्न माध्यमहरू सो गरिरहेका छ, तपाईँले यो सुविधा चाहिँ तपाईँ आफैले उपयोग गर्न सक्नेछ। यो कार्यक्रम सकिसकेको छ, अब भने गुरुजीलाई फोन गर्न सक्नुहुनेछ। नम्बर रहेको छ 9841454325मा तपाईँले सम्पर्क गर्न नभुल्नुहोला। भोलि यही समय यही बेला हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट लगायत म रोजना पनि आज्ञा चाहन्छु। यहाँको बाँकी दिन सुखमय रहोस्। नमस्ते।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्।